यो युनिट 7 अन्तर्गतको छ एनालाइसिस अफ टाइम सिरिजको। म सर्ट क्वेसनहरूलाई सल्भ गर्न लागिरहेको छु र यसमा आएका सर्ट क्वेसनहरू यस प्रकार रहेका छन्। जस्तै हाम्रो 2081 मा यस्तो छ, यो 1 चाहिँ होइन। जस्तो the year of origin of the following trend line equation of production in tons in 2017 यहाँनिर y equal to 40 plus 1.5 x, estimate the production for the year 2023 भनेर दिइरहेको छ है। अब यसलाई हामीले के गर्नुपर्छ, यो एकदम सजिलो हुन्छ है, यो चाहिँ एकदम सजिलो हुन्छ र यसलाई हामीले बुझ्दाखेरि अब हामीले यहाँ के दिएको छ भन्दाखेरि हाम्रो इक्वेसन छ होइन, यो y equal to 40 plus 1.5 x। अब हाम्रो रुल चाहिँ कस्तो छ भन्दाखेरि x को मान निकाल्ने रुल हुन्छ नि त। x को मान निकाल्ने रुल भनेको t minus origin भन्ने हुन्छ। अब यसले चाहिँ यहाँ 2000 यहाँ त 17 भनेकै छ होइन, यहाँ यो चाहिँ ओरिजिन हो नि त। ओरिजिन भनेको 2017 भनेको हुनाले t x equal to t minus 2017 लेख्नु पर्यो होइन। अनि त्यसमा चाहिँ हाम्रो t भनेको टाइम कति छ 2023 भइगयो नि, 2023 माइनस 2017 गरेपछि यो कति आयो त हामीलाई 6 इयर आयो है, 6 आयो। अब केही गर्नु परेन, यो इक्वेसन साटै सार्ने अनि यसको पछाडि 2023 अनि 40 प्लस 1.5 छँदैछ, एक्सको ठाउँमा 6 राखिदिने र यो दुईटालाई मल्टिप्लाई गरेर 40लाई प्लस गर्नु बित्तिकै 49 अनि यहाँ टन्स आयो नि त, यहाँ पनि हामीले टन्स दिएको छ, यहाँ पनि टन्स, यति हो बस। यति गरेपछि हामीलाई 2 मार्क्स आइहाल्यो है। एकदमै त्यो सजिलो सोच छ होइन। अब फेरि अर्कोमा हेरौँ, अब 80मा पनि सेम हो नि है, तर 80मा चाहिँ हामीले यहाँनिर के भनेको छ भन्दाखेरि यहाँ 80मा चाहिँ हेर्नु है, 80मा चाहिँ अब सेम क्वेसन चाहिँ सेम हो, the year of origin of the following trend line equation of the production in tons भन्ला है, 2017 भन्यो, y equal to 40 plus 1.5 x, estimate the production for the year 2033 भनेपछि यहाँ कि x equal to 2033 minus 2017 गरेपछि 16 आयो अनि y को पछाडि 2033 लेख्नुपर्छ। यसलाई मैले एडिट गरेँ, y 2033 equal to 40 plus 1.5, अब x को मानमा 16 राख्ने, यो दुईटालाई गुणा गरेर 40 जोड्दा 64 टन्स। अब एउटै त आयो होइन, हाम्रो 80 र 81 त क्वेसन त एउटै त भयो होइन। अब 79मा आएको हेरौँ, फेरि गएर 79मा कस्तो आएछ भन्दाखेरि अब यहाँ पनि त सेम छ हाम्रो होइन। अब यहाँ पनि हाम्रो स्टाइल त सेम भइहाल्यो नि होइन। जस्तो यहाँनिर पनि हाम्रो लाखमा छ, इन लाख रुपिस भन्यो अनि ओरिजिन 2009 भन्यो अनि y equal to 42 plus 3x equation भन्यो, estimate the sale for the year 2016। अब x को मान निकाल्नु पर्यो, 2016बाट ओरिजिन 2009लाई घटाएपछि 7 आयो अनि y equal to 42 plus 3 x को मान 7 अनि यसलाई गर्दाखेरि 63 लाख भइगयो। Sales for the year 2016 equal to 63 lakhs गरेपछि यो चाहिँ हाम्रो भइहाल्यो है। अब 76मा कस्तो आएछ भन्दाखेरि अलिकति फरक आइदिन्छ। जस्तो यहाँनिर the quarterly average sale of certain products for the quarterly for the year 92 to 82 देखि 86 सम्मको यहाँ दिइरहेछ है। And what are the seasonal index of different quarters भनेको छ। यो त अब हाम्रो सर्ट क्वेसन भन्ने कुरा बुझ्नुपर्छ होइन। त्यस कारण यसलाई के गर्नुपर्छ अब हामीले, यो चाहिँ अलिकति लामो पनि सोध्यो होइन, यो एउटा मात्रै सोधेछ। Now average of average of the quarters भनेको सबै ल्याएर जोड्ने, सबै ल्याएर जोड्ने र 4ले भाग गर्ने।
अनि त्यसपछि सिजनल इन्डेक्स भनेको चाहिँ यो प्रत्येकको सिजनल इन्डेक्सलाई एभरेज अफ एभरेजले भाग गरेर 100ले गुणा गर्नुपर्छ। जस्तै यसको फर्स्ट क्वार्टरको हामीले गर्दाखेरि 75.25 भनेको चाहिँ यसको आफ्नै सिजनल इन्डेक्स, अनि यसलाई एभरेज अफ एभरेज भनेको 116.6375ले गुणा गरेर भाग गरेर 100ले गुणा गरेपछि 64.52। अब यसै नै सेकेन्ड क्वार्टर भनेको 117लाई एभरेज अफ एभरेजले भाग गरेर 100ले गुणा गर्दा 100 प्लस 31। थर्ड क्वार्टर 96.8लाई एभरेज अफ एभरेजले भाग गरेर 100ले गुणा गर्ने, यसै गरेपछि यो चाहिँ आइहाल्छ। यो चाहिँ अलिक लामो पनि भयो कि, तर होइन, तर केही छैन, यसरी गर्नुपर्छ है। अब 75मा के आयो भन्दाखेरि the following figure as the related to the output in factory, find the trend values with the help of 3 yearly moving average method. अब यो चाहिँ अलिकति अप्ठ्यारो सोध्छ, यस्तो सोध्यो भने चाहिँ हामीले अलिकति यो चाहिँ लङ क्वेसन जस्तो त्यो भयो क्या होइन। जस्तो अब यसलाई चाहिँ यसै गर्नु पर्यो होइन, अलिक टाइम चाहिँ लाग्छ यसको। अनि 2000 जस्तो मैले यहाँ तल झारेँ त। त्यसो हुनाले कुनै कुनै साल चाहिँ नि कस्तो अलिक अप्ठ्यारो स्टाइल पनि सोधिदिन्छ क्या। जस्तै यहाँनिर हाम्रो 3 इयर्स मुभिङ भनेको छ, यहाँ इयर लेख्नु पर्यो अनि यहाँ वाइको भेल्यु। अब 3 इयरली मुभिङ भनेपछि नि यो तिनटालाई जोड्नु पर्यो, यसलाई जोड्दा 23 है, यो 3 इयरली मुभिङ भन्यो नि। फेरि यो तिनटालाई जोड्दाखेरि 25, फेरि यो तिनटालाई जोड्दाखेरि कति आयो हाम्रो 29 है, यहाँ है त यो जोड्दाखेरि 29। अनि यसरी तिनटा तिनटालाई जोड्नु पर्यो है, यो तिनटा तिनटा पारेर जोड्नु पर्छ। 3 इयर मुभिङ भनेर चाहिँ त्यसरी हो होइन। अब यो त सधैँ आउँछ भन्ने चाहिँ होइन, तर पनि त्यसरी हो क्या। यो 3 वर्षलाई जोड्दाखेरि 23, अनि यो 3 वर्षलाई जोड्दाखेरि 25, अनि यो 3 वर्षलाई जोड्दाखेरि 29, अनि यो 3 वर्षलाई जोड्दाखेरि 30, अनि यो 3 वर्षलाई जोड्दाखेरि 37। यो चाहिँ त मुभिङ भयो। अनि 3 इयरली मुभिङ एभरेज भनेको वाइसी, जसलाई चाहिँ ट्रेन्ड भेल्यु भनिन्छ। अब के गर्नु छ, यो 23लाई 7ले भाग गर्दा यति, होइन, यो 23लाई 7 होइन 3ले, यहाँ 3 इयर्स हो नि त है। यो 23लाई 3ले भाग गर्दा 7 दशमलव यति भएको, यो 25लाई 3ले भाग गर्दा 8.33, 29लाई 3ले भाग गर्दा 9.667, 30लाई 3ले भाग गर्दा 10, 37लाई 3ले। यो 3ले किन भाग गर्नुपर्छ भन्दाखेरि हामीले तिनटालाई जोडेको हो नि त होइन। यो तिनटालाई जोडेर 23 आएको, अनि यो 23लाई 3ले भाग गरौँ भने यसको एभरेज चाहिँ कति हुन्छ 7.667, जुन चाहिँ यसको के हो त ट्रेन्ड भेल्यु हो, जुन त्यो चाहिँ यसको ट्रेन्ड भेल्यु हो, यसको यति नै हो। अब आयो 74मा के आएछ भन्दाखेरि the personnel director of Nepal Drug Limited recorded the average percentage absentee rates of for each quarter for 4 period भनेछ, जुन चाहिँ 55 यति दिएको छ। सिजनल यो चाहिँ फाइन सिजनल इन्डेक्स भनेको छ, यो चाहिँ अघि जस्तै गर्नु पर्यो। अब यसको फेरि हामीले एभरेज अफ एभरेज निकाल्नु पर्यो होइन। एभरेज अफ एभरेज भनेको यो सबैलाई जोड्नु पर्यो। एभरेज अफ एभरेज भनेको 55, 67.5, 62.5, 53लाई जोडेर 4ले भाग गर्ने, अनि सिजनल इन्डेक्स फर 55 गरेपछि कति राख्नु पर्यो, 55 राख्नु पर्यो। 55का मुनि एभरेज अफ एभरेज भनेको 59.5 मल्टिप्लाई 100 गरेपछि यो 92 आयो। त्यसै नै 67.5ले 59.5ले गुणा गरेर 100ले भाग गर्नु पर्यो। यसै गरेपछि यो आइहाल्छ है, यो सबै नै आइहाल्यो। यो 74 पनि भयो है त। 73मा चाहिँ के आएछ भन्दाखेरि 73मा पनि अघि जस्तै आइरहेछ। The sales manager of Media Home Appliance has collected the data regarding unit sales during the first last 5 years भनेको छ होइन। अनि क्यालकुलेट the values भनेको छ। ए को मान पनि दियो, बी को मान पनि दियो होइन। टेकिङ डेभिएसन 2011 भनेको यसलाई बेस गरेर दियो। अब भनेपछि यो चाहिँ बेस है। Estimate the sale for the year 2015, कुरो त उही हो, अलिकति फरक मात्रै दियो। अब हाम्रो equation y equal to a plus bx हुन्छ। पुट the value, y भनेको 52.4, a भनेको अनि b भनेको 9.2 x यति भइहाल्यो। अनि बेस चाहिँ यसको कति छ 11 भनेको t minus 2011, 15 minus 11 4 भयो। अनि अब x को मान राख्नु पर्यो 52.4 र 9.24 गरौँ 89.2 भयो। अनि यसको एन्सरै यति नै भइहाल्यो क्या, यसको एन्सर चाहिँ यति नै भइहाल्यो है। अब यो यसरी प्रायः आइरहन्छ। जस्तै यहाँनिर अब हाम्रो अरूहरू पनि मैले केही राखेको होला, जस्तै अब 72 को पनि त्यसरी नै आइरहेछ होइन। 72 मा पनि त्यही स्टाइलले आइरहेछ, estimate the profit for the year भनेको छ होइन। यहाँ यो मैले यो क्वेसन छ होइन, यो माथिको पनि सेम है। अनि त्यस कारण यो अब 72 पनि स्ट्यान्डर्ड ट्रेड कसो प्रफिट भनेको छ थाउजन्डबाट छ इज 2008, अन्त इक्वेसन यो भइहाल्यो होइन। Estimate the profit 2014 same भइहाल्यो क्या। एक्स भनेको टी माइनस 2008, 14 माइनस 2008 भनेको 6 भइहाल्यो। अनि यो जुन यो इक्वेसनमा छ नि एक्सको मान 6 राखेर 6 तिया 18 गर्यो, अनि त्यसपछि 6.5 ले गुणा गरेपछि यसको एन्सर आइहाल्यो। अब 71मा के आयो त भन्दाखेरि त्यही हो, the following straight line trend equation production 1000 टनमा छ, year of origin consider 2004 छ। अनि यो इक्वेसन भइगयो होइन। Estimate the production for the year भन्यो, गिभन यो हाम्रो आइहाल्यो होइन। त्यसपछि टी माइनस 2004 अनि यो 5 हो, एक्सको मान राख्ने भइहाल्यो क्या। यो बारेमा त अहिले पनि हामीले डिस्कस गरिसक्यौँ त, यसै टाइपको त आउने हो। त्यस कारण यो एउटै टाइपको आइरहेको हुन्छ क्या होइन। जस्तो अब यो हाम्रो यहाँ त 71 सम्म गऱ्यौँ, तर यहाँ के ध्यान दिनु पर्यो भने नि हामीले योबाट यही टाइपको क्वेसन आउने बढी जस्तो सम्भावना क्या। यसले यिनीहरूले पनि इस्टिमेट गर भन्ने चाहिँ सबभन्दा धेरै आइरहेछ नि त। त्यस कारणले यही टाइपको क्वेसन चाहिँ हामीले याद गर्नु अत्याधिक आवश्यक छ होइन। यो पछिसम्म आइरहेछ होइन, यो दम कुनै चेन्ज नै आइरहेको छैन। अनि यो त मुभिङ एकचोटि आएको छ, अनि यो इन्डेक्समा आयो, अनि त्यसपछि बाँकी त सबै हाम्रो एउटै स्टाइल त आइरहेछ। अनि त्यसले अब हाम्रो पाला पनि यही त आउनु, यस्तै टाइपको त आउने हो, खालि यसको के हुन्छ नि यसले डेटहरूलाई फेरिदिन्छ। ल।